म अविवाहित।
अविवाहित।
हजुर।
तिज आउँदैछ, व्रत बस्नु भएको छैन?
रहरले बस्थेँ, मम्मीहरूसँग रहरले चाहिँ बस्छु, तर त्यसरी वरै माग्ने हिसाबले चाहिँ बसेको छैन।
किन नि त्यस्तो वर माग्नु पर्दैन र भन्ने?
होइन, अब यो मागेर वर पाइन्छ भन्ने कुरामा चाहिँ म खासै विश्वास गर्दिनँ। होइन, अफर खुल्ला त्यस्तो अफर खुल्ला त होइन, तर म सिङ्गल चाहिँ हो।
ए त्यस्तै नै होइन,
अहिले काममा, करियरमा, पढाइमा फोकस छ।
आफ्नै खुट्टामा उभिएर बाँच्नुको मजा छुट्टै, मादल सारङ्गी बाँसुरीमा नाच्नुको मजा छुट्टै, सङ्घर्षभित्र मुस्काएर बाँच्नुको मजा छुट्टै, चौतारीमा साथी सङ्गी मिली कम्मर भाँच्नुको मजा छुट्टै, म नाचेर कहिल्यै थाक्दिनँ। म त आज दिनसम्म व्रत भनेर थाहा छैन,
होइन होला, तपाईँले ढाड्नुभयो कि
म कहिल्यै व्रत बस्दिनँ।
हो?
हजुर,
किन तपाईँलाई चाहिँ विश्वास लाग्दैन?
मलाई खासै यतातिर चासो छैन।
अब भर्खरै तिज गीत निकाल्नु भएको छ झन्, होइन?
कर्ममा विश्वास गर्ने हो, यो व्रत बसेर चाहिँ केही होला जस्तो लाग्दैन। अब स्वास्थ्यलाई त ख्याल गर्दा ठिकै होला होइन, तर त्यो व्रत बसेर म शिवजी जस्तो वर पाउँछु भन्नेमा चाहिँ म विश्वास गर्दिनँ।
ठिकै होला होइन? के तपाईँले
होइन, व्रत बसेर वर पाइन्छ भन्ने चाहिँ म मान्दिनँ। हजुर, त्यो चाहिँ मान्दिनँ, किनभने रिलेसनसिप, बिहे भन्ने कुरा चाहिँ दुवैजनाको बराबरीमा चल्छ जस्तो लाग्छ। एकले अर्कालाई साथ सहयोग, अर्कोले अर्कोलाई साथ सहयोग बिना नै सहितै चल्ने हो। त्यो भएर व्रत बसेर चाहिँ शिवजी जस्तो पाइन्छ भन्ने चाहिँ लाग्दैन।
के?
म हाँसेर कहिल्यै थाक्दिनँ, म नाचेर कहिल्यै थाक्दिनँ, म हाँसेर कहिल्यै थाक्दिनँ। जिन्दगीमा सधैँ सुखै सुख त कहाँ हुन्छ र, म समस्यासँग भाग्दिनँ, म नाचेर कहिल्यै थाक्दिनँ, म चुनौतीसँग डराउँदिनँ, म सुखमा कहिल्यै हराउँदिनँ।
दर्शकबिन, साझा अनलाइन सहित सम्पूर्ण मिडियामा स्वागत छ। म सुमन मोक्तान र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना गायिका हुनुहुन्छ मायादेवी कुनाल र एकजना उहाँको साथमा मोडल हुनुहुन्छ निलम न्यौपाने र उहाँको अहिले पछिल्लो समय तिज गीत बजारमा आउँदैछ, जसले म नाचेर कहिले थाक्दिनँ भनेर उहाँले गीत ल्याउँदै हुनुहुन्छ होइन। म निलमजीबाटै कुरा सुरु गर्छु। निलमजी, कतिको थाक्नु भएको छ?
नाचेर थाकेको चाहिँ छैन, थाक्न पनि मिल्दैन किनभने हाम्रो सुट अझै बाँकी छ। त्यही भएर अहिले थाक्ने, म नाचेर थाक्दिनँ भन्ने गीतको बोल छ, त्यही भएर थाक्न पनि मिल्दैन सर।
गीत अनुसार नै थाकेर नि थाक्दिनँ भन्नु पर्यो भनेर भन्नुभयो क्या?
होइन, थाकेर अब एउटा नयाँ भएको भएर काम गर्ने जोस जाँगर पनि त्यही हिसाबको भएछ, त्यही भएर अहिलेसम्म चाहिँ थाकेको छैन।
के छ, साथमा गायिका पनि हुनुहुन्छ होइन? के छ, तपाईँ चाहिँ थाक्नुभयो कि थाक्नु भएको छ
म थाकेको छैन, भर्खर सुरुवात गर्दैछु, यो पहिलो सुरुवात हो।
है? अब तपाईँले एउटा टिपिकल टाइपको एउटा गीत ल्याउनु भएको छ होइन, तिजको होइन। तिज भनेको विशेष गरेर नेपाली महिलाहरूको होइन प्रतिनिधित्व गर्ने एउटा चाड हो होइन। तर पछिल्लो समय विभिन्न किसिमका विकृतिहरूले गर्दाखेरि तिजलाई अलिकति मान्छेहरूले नराम्रो दृष्टिले हेर्न थालिएको अवस्था छ। तर यो अवस्थामा पनि तपाईँले चाहिँ टिपिकल गीत ल्याउनु भएको छ। यो ल्याउनका लागि चाहिँ तपाईँले भनौँ न, तपाईँको सोच चाहिँ कसरी आयो?
यो मलाई गीत गाउने पहिलेदेखि रहर थियो, अनि म अफिसमा अथवा कतै कतै यसो फुर्सदमा बसेँ भने गुनगुनाइरहने मेरो आफ्नो बानी थियो। अनि मेरो साथीले ए यसले त गीत पो गाउँदो रहेछ, साँच्चै गीत गाउने हो कि त्यत्तिकै गीत गाएको भनेको, खोइ देखाउनु न त, त्यस्तो मान्छे भेटायो भने अवसर पायो भने गाउँला नि त, के छ र भनेर भने। अनि कस्तो गीत गाउनुहुन्छ भनेर भन्दा पहिला भेटाउनुहोस् अनि मैले कस्तो गीत गाउँछु अनि म कन्सेप्ट दिन्छु भनेर भनेको थिएँ। त्यसपछि साथीले शिवराज गौतम जुन सङ्गीतकार हुनुहुन्छ र शब्दको रचना पनि उहाँ प्लस बुद्धिबहादुर परियारको हो, हजुर, अनि सङ्गीतकारसँग भेटाइदिनु भयो।
ए दुईजना।
अनि भेटाएपछि मेरो स्वर सुन्नुभयो उहाँले, अनि हजुरलाई कस्तो कस्तो गीत चाहिएको भनेर भन्नुभयो। मलाई चाहिँ सदाबहार टाइपको गीत चाहिएको, अब जस्तो पाए त्यस्तै चाहिँ नगाउँ होला भने मैले। त्यसपछि कस्तो चाहियो भनेको अब सदाबहार चल्ने यस्तो आत्मनिर्भरता तथा महिला सशक्तिकरणका कुराहरू जोडिएको, अब आफ्नो संस्कार संस्कृतिसँग जोडिएको, जे होस् बच्चादेखि ज्येष्ठ नागरिकसम्मै सुन्न मिल्ने त्यस्तो भयो भने, जो सबैले सम्मानजनक तरिकाले सुन्न मिल्ने गीत बनाउनु भयो भने म शब्द हेरेर गीत गाउँछु भनेर मैले भनेको थिएँ।
चाहिँ गाउँछु।
अनि त्यही अनुसार मलाई शब्द पठाउनु भयो। शब्द पठाएपछि त्यो शब्दलाई मैले मन पराएँ, अनि मन पराएपछि हुन्छ म गाउँछु भनेर त्यसरी सुरुवात भएको।
योभन्दा पहिला पनि गीत गाउनु भएको छ?
योभन्दा पहिला मैले यस्तो कलेजहरूमा चाहिँ गाउँथेँ होइन, तर यसरी हजुर रेकर्डिङ गरेको चाहिँ यो पहिलो हो।
रेकर्डिङै चाहिँ गर्नुभएको?
हजुर
अब पछिल्लो समय त भाइरलको जमाना छ होइन, एकदम चर्चित हुनुपर्ने, जसलाई पनि भ्युज कमाउनु पर्ने, एउटा भ्युजको भोका होइन हुन्छ।
हजुर हजुर हजुर।
अब तपाईँलाई चाहिँ अनि त्यो टिपिकल भन्दा म पनि यसो भाइरलै बनाउँ होइन, चर्चितै हौँ भन्ने मनमा आएन?
मलाई त्यस्तो भाइरल बन्ने जस्तो चाहिँ मनमा आएन, तर त्यस्तो गीत होस् कि जुन गीतले सबै नेपालीहरूको मनमा बस्न सकोस्, त्यो स्कुल कलेज जहाँ पनि त्यो गुन्जियोस् होइन, आफू बाटाघाटामा हिँड्दाखेरि पनि आहा मैले कस्तो राम्रो गीत गाएको, कति राम्रो शब्द, त्यस्तो सुनियोस् भन्ने मेरो चाहना थियो। र अब क्षणिक समय भाइरल भएर त्यो हराउनुभन्दा बरु भाइरल नभइकन लामो समय आफ्नो त्यो शब्द एउटा दुईवटा गीत नै किन नहोस्, बरु त्यो चाहिँ सुनिरहने के सदाबहार टाइपको सबैले मन पराउने त्यस्तो।
भविष्यमा भनौँ न आफ्ना सन्ततिहरूले पनि को हो त होइन मैया देवी भन्ने गरे खोज्दा होइन एउटा राम्रो आफ्नो कला देखोस् भन्ने तपाईँको चाहना।
हजुर हजुर, जे होस् अब मेरो सन्तति अथवा दाजुभाइ दिदीबहिनी जसले पनि ए कस्तो राम्रो गीत गाएको रहेछ भन्ने छाप परोस् भन्ने मेरो चाहना हो। र अहिले तत्कालै भाइरल भएर उ गर्नु चाहिँ मेरो चाहना होइन।
ओके, म निलमजीसँग आएँ। तपाईँ चाहिँ यो तपाईँको चाहिँ कुन फर्स्ट भिडियो अथवा योभन्दा अगाडि पनि गर्नुभएको छ?
मेरो चाहिँ यो एकदमै नितान्त पहिलो भिडियो, एकदमै पहिलो म्युजिक भिडियो मेरो जीवनकै।
ए, अरू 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 चाहिँ गर्नुभएको छ होइन?
हजुर, अरू अरू चाहिँ मैले एड गरेँ अनि अलिकति प्रमोसनल भिडियोहरू एक दुईवटा गरेँ, तर म्युजिक भिडियो चाहिँ यो मेरो पहिलो हो।
के छ तपाईँ चाहिँ कसरी जोडिनु भयो त यहाँ उहाँसँग?
मेरो चाहिँ एकजना साथी, हामी चाहिँ यहीँ सेन्ट्रलकै विद्यार्थी हौँ।
ए
म पनि यहीँ सेन्ट्रलकै विद्यार्थी भएको नाताले मेरो एकजना साथी एलिजा मार्फत चाहिँ उहाँ चाहिँ एलिजाको एकदम राम्रो चिनजानको साथी भनौँ, उहाँहरू दुईजना सङ्गीतप्रतिको साथी हुनुहुँदो रहेछ। अनि उहाँहरू दुईजनाको चिनजानले गर्दा एलिजा र म चाहिँ राम्रो साथी। अनि एलिजाले चाहिँ मैले नाचेको देखिरहनु भएको, कलेजहरूमा नि प्रोग्राम हुँदाखेरि म नाच्ने, हरेक प्रोग्रामहरूमा भाग लिने उहाँले देखिरहनु भएको थियो। अनि उहाँले देख्दाखेरि अनि उहाँले मोडलको कुरा गर्दै जानुहुँदाखेरि चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, उहाँले राम्रो नाच्न सक्नुहुन्छ भनेर उहाँले चाहिँ उहाँको थ्रुबाट चाहिँ म उहाँसँग जोडिन पुगेँ।
कतिको कठिन रहेछ जस्तै एउटा एड खेल्नु होइन, भनौँ न एउटा एड भनेको म्याक्सिमम् अब 59 सेकेन्ड अथवा 1 मिनटको होइन, त्यतिको एउटा भिडियो खेल्नु र यो लामो गीतमा खेल्नु चाहिँ कतिको फरक, कतिको कठिन रहेछ?
हजुर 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 हजुर। हेर्नुहोस्, यो क्यामेरा अगाडि सुरुमा म यो क्यामेरा अगाडि फेस गर्नुभन्दा अगाडि जति इजी सोच्थेँ यो कामलाई, ओहो अगाडि जाने बोल्ने हो, अगाडि जाने नाच्ने हो भनेर सोच्थेँ। तर यो आफूले गर्न थालेपछि चाहिँ सम्पूर्ण कलाकारहरूप्रति, सम्पूर्ण जति पनि व्यक्तिहरू यो क्षेत्रमा हुनुहुन्छ, सम्पूर्ण टेक्निसियन जति पनि व्यक्तिहरू यहाँ लाग्नुभएको छ, उहाँहरूप्रति चाहिँ सम्मानै छुट्टै भएर आउँदो रहेछ कि यति गाह्रो हुँदो रहेछ यो काम त, इच एन्ड एभ्री पर्सनले चाहिँ यति सानो सानो मेहनत गर्नुपर्दो रहेछ भन्ने एउटा फिल भयो। उहाँहरूप्रति झन् ग्रेटिट्युड बढ्यो मेरो। सो गाह्रो एकदमै गाह्रो छ, तर आफूलाई इच्छा लागेको काममा चाहिँ मान्छेले मन लगाएर गर्छ भने जस्तै मलाई पनि एकदमै धेरै नाच्न गाउन मनपर्ने भएको भएर विशेष गरी गाउन भन्दा पनि नाच्न एकदमै रमाइलो पनि भइरहेछ काम, तर काम गाह्रो चाहिँ छ, गाह्रो चाहिँ छ।
गाह्रो चाहिँ छ है। अब तिज आउँदैछ होइन, तिज गीत तपाईँहरूले आफै नाचेरै होइन म थाक्दै थाक्दिनँ भन्ने खालको गीत निकालिरहनु भएको छ।
हजुर हजुर हजुर
के छ तिजमा चाहिँ होइन, अब तपाईँको प्रोस्पेक्टिभबाट चाहिँ यो तिजमा पछिल्लो समयको यो विकृतिहरू हेर्दा होइन, एक किसिमको छाडा गीतहरू देख्दा तपाईँले चाहिँ कस्तो खालको अथवा तपाईँले चाहिँ कसरी लिनुहुन्छ यस्तो गीतहरूलाई?
हजुर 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 हजुर। समाजमा नकारात्मक असर पर्ने गीतहरू चाहिँ सकभर ब्यान्डै होस् भन्छु म चाहिँ, किनभने गीत सङ्गीत भनेको चाहिँ एउटा सामाजिक पक्षमा पनि एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ गीत सङ्गीतले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समाजमा सबैले हुन्छ नि, सबैले सुन्न लायक खालको गीत सङ्गीत आओस् भन्ने लाग्छ। त्यही भएर म चाहिँ यसलाई अब नराम्रो छ भने म यसलाई नराम्रै तरिकाले नै हेर्छु।
तपाईँ अब मैले सोधिहालेँ एउटा, तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित।
अविवाहित।
हजुर।
तिज आउँदैछ, व्रत बस्नु भएको छैन?
रहरले बस्थेँ, मम्मीहरूसँग रहरले चाहिँ बस्छु, तर त्यसरी वरै माग्ने हिसाबले चाहिँ बसेको छैन।
किन नि त्यस्तो वर माग्नु पर्दैन र भन्ने?
होइन होइन, अब यो मागेर वर पाइन्छ भन्ने कुरामा चाहिँ म खासै विश्वास गर्दिनँ। त्यो भएको नाताले रहर चाहिँ लाग्छ, एउटा हाम्रो ट्रेडिसनलाई पनि हामीले फलो गर्नुपर्छ जस्तो लाग्छ, आफ्नो स्वास्थ्यलाई पनि ध्यानमा राखेर।
त्यो त तपाईँ जस्तो एजुकेटेड मान्छेले होइन, अब एउटा आफ्नो स्वास्थ्यलाई पनि र आफ्नो कल्चरलाई पनि सँगसँगै लानु पऱ्यो नि होइन।
हजुर, यसलाई पनि सँगसँगै लानुपर्छ। हजुर हजुर, कल्चर पनि उत्तिकै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। स्वास्थ्य कल्चर सँगै इक्वल्ली ब्यालेन्स गरेर लान सक्यो भने दुइटै कुरा सेभ गर्न सकिन्छ।
शिवजी जस्तै वर पाउँछ भन्ने चाहिँ अब विश्वास छैन तपाईँलाई?
होइन होइन, व्रत बसेर वर पाइन्छ भन्ने चाहिँ म मान्दिनँ। हजुर, त्यो चाहिँ मान्दिनँ, किनभने रिलेसनसिप बिहे भन्ने कुरा चाहिँ दुवैजनाको बराबरीमा चल्छ जस्तो लाग्छ। एकले अर्कालाई साथ सहयोग, अर्कोले अर्कोलाई साथ सहयोग बिना नै सहितै चल्ने हो। त्यो भएर व्रत बसेर चाहिँ शिवजी जस्तो पाइन्छ भन्ने चाहिँ लाग्दैन।
कि पाइसक्नु भएको छ?
छैन छैन।
छैन नभन्नु, फेरि यो भिडियो पब्लिक हुने बित्तिकै फेरि उहाँले देख्नुभयो भने फेरि मलाई छैन भनेर फेरि डिभोर्स होला फेरि।
होइन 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 होइन, भएको भए हजुरहरूले थाहा पाउनुहुन्थ्यो, म नितान्त सिङ्गल हो अहिलेको अवस्थामा।
भनेपछि हाम्रो दर्शकहरूलाई होइन, निलम न्यौपानेजी चाहिँ एकदम सिङ्गल हुनुहुन्छ, अफर खुल्ला छ भन्नु पऱ्यो।
हजुर। होइन होइन, अफर खुला त्यस्तो अफर खुला त होइन, तर म सिङ्गल चाहिँ हो।
ए त्यस्तै नै होइन।
अहिले काममा, करियरमा, पढाइमा फोकस छ। अहिले अब 2-4 वर्ष चाहिँ आफ्नो करियर बनाऊँ, एउटा राम्रोसँग एउटा शिक्षा दीक्षा हासिल गरौँ भन्ने नै मेरो विचार हो। त्यो भएर अहिले यता त्यति मन छैन।
जस्तै तपाईँ मोडलिङ भनौँ न होइन, यो मोडलिङै भनौँ एउटा, अब नाच्ने उसमा आउनु भएको छ होइन, तपाईँ कस्तो यसलाई प्रोफेसन बनाउन चाहनुहुन्छ अथवा के?
हजुर हजुर। यो चाहिँ मेरो सानैदेखिको एकदमै ठुलो लगाव यो प्रति छ। नृत्यप्रति चाहिँ म एकदमै धेरै बच्चैदेखि लगाव राख्ने मान्छे हो। त्यो हिसाबले गर्दा जुन किसिमको अहिले मैले काम गर्न पाइरहेको छु, एउटा म उहाँप्रति पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। उहाँले चाहिँ मलाई विश्वास गरेर बहिनीले गर्न सक्छ भनेर दिइराख्नु भएको छ यो काम। सो म चाहिँ भित्रैदेखि उहाँलाई न्याय दिन सकौँ, हाम्रो सम्पूर्ण टिमहरूप्रति चाहिँ आफ्नो कर्तव्य निभाउन सकौँ भन्ने सोचिरहेको छु र सकभर म यसलाई चाहिँ प्रोफेसनै बनाउन चाहन्छु।
के छ अब पछिल्लो समय चाहिँ यसरी जो प्रोफेसनमा हुनुहुन्थ्यो उहाँहरू पनि विदेशिने अवस्था छ होइन, तर तपाईँ चाहिँ भर्खरै भनौँ न पाइला अगाडि बढाउँदै हुनुहुन्छ, यो प्रोफेसनबाट गुजारा चल्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। गुजारा त हेर्नु कुनै पनि प्रोफेसन सेफ छैन नेपालमा। सरकारी जागिर खाएर 10-15 वर्ष जागिर गर्नुभएको मान्छे पनि विदेश जानुभएको देखेको छु मैले। त्यो हिसाबले गर्दाखेरि नेपालमा अहिलेको अवस्थामा हेर्ने हो भने कुनै पनि हाम्रो चाहिँ प्रोफेसनहरू सेफ छ जस्तो लाग्दैन। तर अब एक हिसाबले चाहिँ भित्रैदेखि गरौँ, यहीँ नेपालमै केही गरौँ भन्ने एउटा मन चाहिँ छ। सकभर जानु नपरोस् भन्ने छ। अब हेरौँ।
विदेश जाने सोच चाहिँ अहिलेसम्म आएको छैन।
छैन छैन।
के छ, म गायिका दिदीसँग गएँ होइन, तपाईँ त विवाहित होइन त, अब तपाईँ नि व्रत बस्नुहुन्छ नि
म त आज दिनसम्म व्रत भनेर थाहा छैन,
होइन होला? तपाईँले ढाँट्नुभयो कि
म कहिल्यै व्रत बस्दिनँ।
हो?
हजुर,
किन तपाईँलाई चाहिँ विश्वास लाग्दैन?
मलाई खासै यतातिर चासो छैन।
अब भर्खरै तिज गीत निकाल्नु भएको छ झन् होइन,
कर्ममा विश्वास गर्ने हो, यो व्रत बसेर चाहिँ केही होला जस्तो लाग्दैन। अब स्वास्थ्यलाई त ख्याल गर्दा ठिकै होला होइन, तर त्यो व्रत बसेर म शिवजी जस्तो वर पाउँछु भन्नेमा चाहिँ म विश्वास गर्दिनँ।
ठिकै होला होइन? कि तपाईँले पहिल्यै पैसा भयो म बस्दिनँ भन्ने
होइन, म पाउनुभन्दा अगाडि नै बसेको छैन।
है?
हजुर,
तर आफ्नो जो संस्कार संस्कृति छ त्यसलाई जोगाउनुपर्छ भन्ने चाहिँ तपाईँमा पनि छ नि होइन, यो गीतबाट नि प्रष्ट हुन्छ होइन।
संस्कार संस्कृति त जोगाउनुपर्छ, तर अब व्रत बसेरै संस्कार संस्कृति त्यो हिजोको प्रचलन हो होइन, समयअनुसार त्यो परिमार्जित हुनसक्छ र आफ्नो व्यक्ति विशेषमा नै भर पर्छ त्यो।
भनेपछि अब आफ्नो आफ्नो ऊ हो होइन, आफ्नो आफ्नो विचार हो, कसरी मनाउने, चाडबाड मनाउनुपर्छ तर कसरी मनाउनु भन्ने आफ्नो विचार हो।
हजुर हजुर, अब व्रतै बसेर शिवजी जस्तो वर पाइन्छ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ। कर्ममा विश्वास गर्छु, लगनशीलता, अनुशासन, मेहनतमा विश्वास गर्छु।
अब कार्यक्रमको अन्त्यतिर पनि छौँ निलमजी, अब जाँदा जाँदै हाम्रो दर्शकलाई होइन, अब अब आउँदो तिज आउँदैछ, सम्पूर्ण दर्शकले के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। सम्पूर्ण दर्शकलाई चाहिँ म यही भन्न चाहन्छु, मेरो चाहिँ यो एकदमै नितान्त पहिलो काम हो। सकभर राम्रो मैले चाहिँ गीतलाई न्याय दिन कोसिस गरेको छु आफ्नो तर्फबाट। नयाँ भएको कारणले केही कतै भुलचुक पनि भयो होला, त्यसलाई पनि क्षमा दिनुहोला र प्रतिक्रिया दिनुहोला के कस्तो भिडियो बनेको छ। हामीले चाहिँ भिडियोलाई सकभर एउटा महिला सशक्तिकरणलाई पनि उजागर गर्दै अहिलेको समयमा चाहिँ अलिकति फरक खालको गीत लिएर आउने कोसिस गरेका छौँ। त्यस कारणले एकचोटि सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ भनिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। अनि अग्रिम तिजको शुभकामना पनि दिन चाहन्छु महिला दिदीबहिनीहरूलाई।
जस्तै मैले अलिकति जोडेँ, जस्तै तपाईँलाई कसैले भनौँ न अरू कुनै पनि गीतको अफर गर्नु पऱ्यो भने जस्तै तपाईँले चाहिँ त्यो गीतको शब्द पहिला हेर्नुहुन्छ कि के खास केमा ध्यान दिनुहुन्छ?
हजुर, मैले शब्द सुन्छु सर, मैले पहिला शब्द सुन्छु, त्यसको गीतको भाव कस्तो छ, गीतको शब्द कस्तो छ त्यो सबै सुनेर अनि बुझेर अनि मात्र कामको लागि ओके हुन्छु म चाहिँ।
यदि कोही पनि प्रोड्युसर भनौँ अथवा भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँलाई यदि शब्द होइन सङ्गीत राम्रो छ भने तपाईँले सम्पर्क गर्नु।
हजुर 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 हजुर, यदि उहाँहरूले मसँग काम गर्न चाहनुहुन्छ एउटा डान्सको विधामा, आधुनिक गीतहरूमा भने पनि उहाँहरूले मसँग चाहिँ जोडिन सक्नुहुन्छ, गीत सङ्गीत राम्रो भएको खण्डमा।
ओके, अब दिदी अब हामी छुट्टिँदैछौँ। अब अन्त्यमा होइन सम्पूर्ण दर्शकलाई चाहिँ जस्तै मैले तपाईँलाई सोध्न छुटिएको, तपाईँले मनमा भन्न लागेको कुरा म यस्तो भन्नुपर्ने थियो बिर्सेछु भन्ने केही छ भने भनिदिनुहोस्।
हजुरले जे होस् मिलाएर सोध्नु भएको छ, सोध्नु पर्ने आउन पर्ने कुराहरू आएको छ होइन। अब हामीले यो टोटल्ली हामी नयाँ नयाँ छौँ।
हजुर
दुवैजना नयाँ होइन?
हजुर, दुवैजना नयाँ नयाँ छौँ।
हजुर
अब त्यो गीतलाई जुन गीतको कन्सेप्ट अनुसार अब मैले नि गाउन न्याय दिन सकेँ कि सकिनँ होइन, त्यो दर्शकहरूकै हातमा छ। र के भन्न चाहन्छु भने यो सम्पूर्ण स्वदेशी तथा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ हाम्रो गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, जाँदा जाँदै तपाईँको अब हामीले अघि नै भनिहाल्यौँ तपाईँ गायिका होइन, यो आउँदै गरेको यो अहिले जुन तपाईँ सुटिङमा हुनुहुन्छ होइन, यो गीतको एक भाग छोटो एक हरफ सुनाउन त है।
आफ्नै खुट्टामा उभिएर बाँच्नुको मजा छुट्टै, मादल सारङ्गी बाँसुरीमा नाच्नुको मजा छुट्टै, सङ्घर्षभित्र मुस्काएर बाँच्नुको मजा छुट्टै, चौतारीमा साथी सङ्गी मिली कम्मर भाँच्नुको मजा छुट्टै, म नाचेर कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन, म नाचेर कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन। जिन्दगीमा सधैँ सुखै सुख त कहाँ हुन्छ र, म समस्यासँग भाग्दिन, म नाचेर कहिल्यै थाक्दिन, म चुनौतीसँग डराउँदिन, म सुखमा कहिल्यै हराउँदिन। हस् धन्यवाद।
ओके, निकै नै मिठो गीत सुनाउनु भयो। तपाईँले भने जस्तै तपाईँका पाइलाहरू कहिल्यै नथाकियोस्। हाम्रो निलमजीको पनि भर्खर पाइला अगाडि बढाउँदै हुनुहुन्छ होइन यो कलाकारिता क्षेत्रमा, तपाईँको पनि पाइलाहरू कहिले नथाकियोस् भन्ने शुभकामनासहित तपाईँको गीतले सफलता मिलोस् भन्ने शुभकामनाका साथ हामी अहिले भने ओझेल पर्न चाहन्छौँ। हस्, धन्यवाद।
हस्।
हस्, हजुरहरूको च्यानललाई पनि र हजुरहरूलाई व्यक्तिगत रूपमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो कुराहरू विचारहरू प्रस्तुत गर्ने मौका दिनुभयो, यहाँहरूको पनि शुभ रहोस्। हस्, धन्यवाद।
हजुरहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।